यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
दर्शकवृन्द नमस्कार। कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न चुनौती र अवसरहरूको बारेमा कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी 2019 का मिस नर्स रेश्मा प्रसाईजीसँग कुराकानी गर्नेछौँ। कस्तो रह्यो त मिस नर्सको यात्रा? आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रेश्माजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मिस नर्सको ताज जित्नुभयो, सर्वप्रथम कङ्ग्रेचुलेसन।
Thank you.
आज हामी नर्सिङ स्टेसन कार्यक्रममा छौँ। योभन्दा अगाडि 2018मा पनि हामीले मिस नर्ससँग कुराकानी गरेका थियौँ र आज तपाईँसँग सुवर्ण अवसर जुटेको छ। मिस नर्स भनिन्छ, अलिकति यसलाई नै प्रश्न बनाइदिनुहोस् न, के हो मिस नर्स भनेर तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा मिस नर्स भनेको चाहिँ एउटा अनरेबल पोजिसन हो होइन, र सँगै यो एउटा प्लेटफर्म पनि हो क्या। जस्तो अब हामी जस्तो नर्सेसहरूलाई चाहिँ not only confined in a hospital सेटिङमा नभएर बाहिरको सेटिङमा पनि गएर yes, nurses can be there as a social worker भएर पनि केही काम गर्न सकिन्छ र यसलाई डिफ्रेन्ट प्लेटफर्ममा पनि प्रेजेन्ट गर्न सकिन्छ भन्ने एउटा फिल्ड हो जस्तो लाग्छ मलाई। र सँगै जब हामी एज अ सोसियल वर्कर काम गर्छौँ होइन, हाम्रो प्रोफेसनल जुन होराइजन हुन्छ त्यसलाई चाहिँ हामी अझै ब्रोड गरेर लाने एउटा अपर्च्युनिटी पनि हो जस्तो लाग्छ।
एउटा राम्रो प्लेटफर्म भन्नुहुन्छ।
यस,
हजुर, अब मिस नर्स भनेपछि नर्सिङसँगै रिलेटेड छ। अलिकति नर्सिङ अगाडिको कुरालाई जोडौँ। पहिला जस्तै नर्सिङ अब जस्तै एसएलसी दिइन्छ अथवा सी दिइन्छ, त्यसपछि नर्सिङ पढ्ने भनिन्छ नि, कसरी आयो मनमा विचार म नर्स पढ्छु? कसैको प्रेरणा थियो या आफैबाट चाहिँ नर्सिङ पढ्ने योजना थियो?
मेरो इनिसियली फर्स्टदेखि नै नर्स नै बन्छु भनेर यस्तो स्पेसिफिक भनेर थिएन होइन, but my dad always used to tell me, जस्तो म पहिला पनि अरूलाई हेल्प गर्न यसोतिर चाहिँ इन्भल्भ नै भइरहेको हुन्थेँ in a informal and formal ways. त्यसमा ड्याडले चाहिँ होइन, नर्स बन्यो भने I think you'll be a good person professionally पनि एज अ पर्सनली पनि, he used to like it क्या। उहाँलाई चाहिँ नर्स एकदमै धेरै राम्रो लाग्ने होइन। त्यो हिसाबले पनि गर होइन, if you pursue it, yes, you'll not regret भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हो र भनेको जस्तो फिल हुन्थ्यो, बट वान्स I entered अनि त्यो पछि चाहिँ I just feel like okay, this is for me भनेर फिल भयो।
ओके, अनि नर्सिङ पढिसकेर अहिले अब मिस नर्सको ताज पनि त हासिल गरिसक्नुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ? नर्सिङ पढेर राम्रो छ, अब जस्तै कि चुनौतीहरू धेरै छ नि यसभित्र, कस्तो लागिरहेको छ?
हजुर, As a Miss Nurse title पाउँदाखेरि त अभियसली त्यो एकदमै स्पेसल मोमेन्ट हो मेरो लागि होइन, एउटा लाइफ चेन्जिङ एक्सपिरियन्स नै भनेर भन्छु म, if I have to consider.
Okay,
तर कतिपय च्यालेन्जेसहरू छ। अब यो just because I get the title त्यो कम हुने भनेर होइन होइन, तर हामी सबैजना मिलेर चाहिँ अब यसलाई सल्भ गर्नलाई के एउटा नयाँ इनिसिएटिभ लिनुपर्छ भन्ने टाइपको चाहिँ फिल भइरहेछ मलाई।
फिल भइरहेको छ। अर्को कुरा, अब हामी मिस नर्सको कुरालाई नै अगाडि बढाउँ। मिस नर्स अब जस्तै नर्सिङ पढ्नुभयो अथवा पढ्दा पढ्दै नर्सिङमा चाहिँ अब मिस नर्स बन्छु, मिस नर्समा अब जान्छु, भाग लिन्छु भन्ने खालको सोचाइ आफैबाट आयो या अरू कसैको इन्फ्लुएन्स केही थियो यसमा?
यसमा चाहिँ हाम्रो दुईवटा सिनियर दिदी already as a Miss Nurse भइसक्नु भएको छ फ्रम ओम हेल्थ क्याम्पस।
हजुर।
अनि उहाँहरूलाई देख्दा र साथै अरू सबै पार्टिसिपेन्टहरूलाई देख्दा नै मलाई जम जस्तो फिल भयो होइन, फर्स्ट थिङ। बट त्यो भए पनि होइन होइन होला कि भनेर जस्ट जजमेन्टको पनि मलाई एकदमै धेरै डर थियो होइन। अनि त्यो भएर पनि म पछाडि नै बसिराखेँ। अनि this year जब मेरो ब्याचलर सकियो अनि मलाई फिल भयो अब नेक्स्ट इयर मेबी म मास्टर्स जोइन गर्छु होला, इफ म जबमा इङ्गेज गएँ भने मैले अहिलेको जस्तो टाइम दिन पाउँदिनँ होला, now or नेभरवाला फिल भयो। एन्ड why not exploring वाला टाइपले म एन्टर गरेँ प्याजेन्टमा।
हजुर, गर्नुभयो, सफलता पनि हासिल गर्नुभयो।
हजुर
अर्को कुरा एकदमै सोध्न मन लागेको, भर्खरै भन्नुभयो ओम हस्पिटलबाट दुईजना पहिला पनि सिनियर दिदीहरू मिस नर्स अथवा हाम्रो श्रेयाजी पनि ओम हेल्थबाटै, अनि तपाईँ पनि, राम्रा र क्वालिटीका नर्स चाहिँ त्यहीँ भेटिन्छन् कि के हो?
हजुर हजुर। मलाई चाहिँ सबै नर्सहरू आफूमै एकदमै धेरै राम्रो हुनुहुन्छ र विशेष हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर।
त्यसमा पनि यो चाहिँ ओभ हेल्थ क्याम्पस अफिलिएसन त्यही मात्रै पाउने भन्दा पनि हामी सबैजना राम्रो छौँ र कतिको हामीले आफूलाई चिन्छौँ होइन, आफूलाई कतिको एक्सप्लोर गर्न हामी रेडी छौँ भन्ने कुराले डिटर्माइन गर्छ जस्तो लाग्छ।
कतिको गाह्रो छ यसभित्र? अब जस्तै ट्रेनिङ हुन्छ होइन, 35 दिनको अवधिमा एकदमै बिहानदेखि बेलुकासम्म एउटा हार्ड वर्क त्यहाँनिर गर्नुपर्ने हुन्छ। कतिको चुनौती छ त्यहाँभित्र?
अब म एज अ फ्रेसर्स म त्यहाँनिर गएँ होइन, जस्तो मेरो चाहिँ फुल टाइम जब भनेर यसो अहिले म इङ्गेज भइहालेको छैन, बट त्यहाँ कतिजना पार्टिसिपेन्ट हाम्रो साथीहरू आउनु भएको थियो, उहाँहरू चाहिँ जब गरिरहनु भएको थियो कि त्यो चाहिँ एकदमै ठुलो itself is a very challenging जस्तो मलाई फिल भयो। अब उहाँहरूले जब पनि म्यानेज गर्नु पऱ्यो, अब यता आफ्नो फ्यामिली पनि होइन, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, यता मिस नर्समा आउनु भएपछि ट्रेनिङ पिरियड त हाम्रो 3 आवर्स जतिको थियो होइन, तर बियोन्ड 3 आवर्स आफ्नो इन्भेस्टमेन्ट हामीले टाइम गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले चाहिँ त्यो एउटा मलाई एकदम ठुलो च्यालेन्ज हो जस्तो लाग्यो। मेरो पर्सनल लेभलमा आउँदाखेरि चाहिँ सबैजना नै एकदम धेरै राम्रो हुनुहुन्थ्यो क्या, उहाँहरू जतिजना आउनुभयो एकदम कम्पिटेन्ट टाइपको हुनुहुन्थ्यो। अनि त्यो पनि त एज अ कम्पिटिसनमा आउँदाखेरि च्यालेन्जिङकै कुरा हो नि त, त्यो एकदम ठुलो च्यालेन्ज।
च्यालेन्जकै कुरा हो।
अरू भनेको एज अ पर्सन मलाई फर्निस गर्नलाई जस्तो मेरो विकनेसहरू कति धेरै छ होइन, एज अ टाइटल विनर हुनलाई पनि त मैले फर्स्टमा मेरो विकनेसहरूलाई त विन गर्नु पऱ्यो नि त, मेरो विकनेसलाई मैले एज अ स्ट्रेन्थ लिएर जान सक्नु पऱ्यो होइन। अनि त्यो लिएर जान चाहिँ it's not quite easy short पिरियडको टाइममा, त्यो पनि एउटा च्यालेन्ज नै थियो। सो हिल्समा हिँड्नको लागि भयो, अब मेकअप गर्नको लागि भयो होइन, अब आफ्नो टाइम हरेक दिन म्यानेज गरेर यता यता मिस नेपाल पिसलाई पनि म टाइम इन्भेस्ट गर्छु होइन, त्यो सबै कुराहरू चाहिँ yes it was challenging.
Challenge जस्तै ट्रेनिङ पिरियडभित्र यो चाहिँ एकदमै गाह्रो थियो, यो चाहिँ एकदम इजी थियो भन्ने खालको कुनै छ गाह्रो मोमेन्टहरू कुनै छ?
गाह्रो भन्दा पनि किनभने मलाई भित्रदेखि म मन लागेर गएको थिएँ नि त, त्यो गाह्रो भन्दा पनि मलाई एकदम धेरै रमाइलो चाहिँ फिल भयो क्या, यस एकदमै धेरै।
इन्जोय गर्नुभयो त्यस? अच्छा।
अनि त्यो च्यालेन्जेसहरू पनि रमाइलोसँग इजिलीसँग फेस गर्न सकेँ क्या। अनि त्यो माथि पनि मेरो पेरेन्ट्सहरू एकदमै धेरै सपोर्टिभ हुनुहुन्थ्यो, मेरो फ्रेन्ड्सहरू चाहिँ त्यो always motivated me, yes you'll be something, yes हुन्छ नि केही नभए पनि हामीसँग लर्निङ हुन्छ लास्टमा, it's not only about winning the title भन्ने खालको पर्सेप्सन चाहिँ मसँग जहिले पनि थियो क्या। त्यो भएर चाहिँ I think it became a lot more easier for me.
Okay, जस्तै अब नर्सिङमा जतिजना हुनुहुन्छ उहाँहरू अब अर्को वर्ष पनि मिस नर्सको एउटा खुल्छ, त्यतिखेर चाहिँ एउटा नर्समा मिस नर्स हुनको लागि कस्तो खालको क्वालिटीहरू भयो भने चाहिँ तपाईँहरू सक्सेस हुन सक्नुहुन्छ भन्ने खालको तपाईँमा कुनै छ विचारहरू? ओके।
फर्स्टमा चाहिँ I would like to say कि हामी अनेस्ट हुनुपर्छ होइन। जब when there is a will there is a way भन्ने टाइपको जुन यो एउटा कोटेसन छ, that's very true होइन। If we अब not only after the title नगइकन अब मेरो विकनेसहरू के के छ, मेरो स्ट्रेन्थहरू के के छ र मेरो त्यो विकनेसलाई चाहिँ म विकनेस नबनाइकन एज अ स्ट्रेन्थ म कन्भर्ट गर्छु बिस्तारै बिस्तारै भन्नुहुन्छ भने चाहिँ yes we all can do it क्या। अनि अर्को नेक्स्ट कुरा भनेको चाहिँ it's not only the title, we all are Miss Nurse क्या, हामी सबैजना मिस नर्स नै हौँ क्या, हामी सबैजनासँग त्यो एबिलिटी छ, क्यापेबिलिटी छ होइन, it's hidden somewhere के। अनि त्यो हामी इफ त्यसलाई एक्सप्लोर गर्न सक्छौँ भने why not भनेर भन्छु म चाहिँ सबैजनालाई।
ओके, अलिकति अब मिस नर्सकै कुरालाई हामीले अगाडि बढाइरहेको छौँ। मिस नर्सको जुन यात्रा सुरुवातदेखि अन्तिमसम्म सर अलिकति बताइदिनुहोस् न, कस्तो रह्यो?
त्यो सबै ओभरअलमा if I have to go it's very special, एकदमै रमाइलो भयो र एभ्री डे मैले मोटिभेसन क्लास गएको जस्तो मलाई फिल हुन्थ्यो होइन। फर्स्ट कुरा चाहिँ if I have to talk before सेसनबाट जाने हो भने चाहिँ फर्स्ट टाइम मैले अडिसन दिएको थिएँ केहीको लागि भनौँ न फर्स्ट टाइम। अनि जाँदाखेरि चाहिँ त्यहाँ क्वेसन एन्ड आन्सर सेसन्सहरू थियो क्या, जस अडिसनमा हामी क्वेसन एन्ड आन्सर नै गर्छौँ, त्यो नै एकदम इन्ट्रेस्टिङ थियो क्या।
ओके।
अनि मलाई त्यो बारे नै झन् म एकदमै इन्सपायर्ड भएको थिएँ क्या, I like question and answers भनेर फिल भएको थियो होइन। अनि जब एन्टर गरेँ त्यसपछि फर्स्टमा डिरेक्टली इन्टु the training भन्दा पनि हाम्रो चाहिँ सेल्फ एक्सप्लोरेसन ट्रेनिङ भनेर स्टार्ट भयो होइन। अनि त्यसमा चाहिँ थ्रु the question and आन्सरको सेसनबाट, गेम्सहरूको थ्रुबाट चाहिँ आफूले आफ्नो भित्रको कति धेरै कुराहरू नथाहा पाइरहेको हुन्छौँ, अनि त्यो एक्सप्लोर गर्ने चान्स चाहिँ मैले पाएँ होइन। त्योभन्दा बाहेक भनेको रोजिन शाक्य सरको क्लास हुन्थ्यो, which was my very favourite होइन। अनि त्यसमा चाहिँ हामी यही क्वेसन एन्ड आन्सर अनि वाक भने बिस्तारै स्टेप बाई स्टेप उहाँले लेभललाई बढाउँदै बढाउँदै जानुभयो कि, अनि त्यो कारणले चाहिँ त्यस्तो गाह्रो भनेर फिल भएन। अब एज अ नर्स होइन, जो एज अ हिल्समा हिँड्दैन, जो मेकअप गर्न जान्दैन होइन, अब उसलाई चाहिँ बिस्तारै यो लेभलसम्म अपग्रेड गर्नु and that in only 35 days भने चाहिँ it's a huge achievement नि त। अनि सो It's not that hard होइन, if you want to do it, if मनबाट नै आउँछ भने yes, you should go for it टाइपको फिल भयो। र बिचको जर्नीहरू पनि त्यस्तै हिसाबले एकदम रमाइलो रमाइलो भयो। बिचमा हामीले अब मेकअप क्लासको पनि एक दिन हामीले क्लास लिएको थियौँ। फिटनेस ट्रेनिङ भनेर फिटनेस ट्रेनिङ गर्नलाई पनि आउनुभएको थियो, हाम्रो सवाना दिदी भनेर आउनुभएको थियो। यस्तो क्लासेसहरू चाहिँ। अनि हामीले एउटा फ्ल्यास मब प्रोग्राम भनेर गरेको थियौँ ब्रेस्ट क्यान्सर अवेरनेसको लागि चाहिँ। डान्सको थ्रुबाट भक्तपुर दरबार स्क्वेयरमा अवेर गर्न ट्राई गऱ्यौँ सबैजनालाई होइन, होम भिजिट गऱ्यौँ यो गर्नलाई। सँगै हामीले ब्लड डोनेसन प्रोग्राम पनि कन्डक्ट गरेको थियौँ। अनि एउटा चाहिँ सृजनशील अर्फनेजमा हामी सबैजनाले भिजिट गऱ्यौँ, which was very, हजुर, ट्रेनिङको अवधिभरि।
ओके। ट्रेनिङको अवधिभरि। हजुर।
अनि त्यो एकदमै स्पेसल मोमेन्ट थियो मेरो लागि। र हाम्रो सबैजनाले कति कन्ट्रिब्युट गर्न सकिन्छ भने थोरै कन्ट्रिब्युसन होइन, अब हामी सबैजनाले त कति नै गर्न सक्छौँ अहिलेको लेभलमा, but still an attempt to make people happy भनेर सृजनशील अर्गनाइजेसनमा आफ्नो टाइम र थोरै आफ्नो क्यापिटल चाहिँ इन्भेस्ट गऱ्यौँ होइन, सक्ने जति जस्ट च्यारिटी प्रोग्राम हामी कन्डक्ट गऱ्यौँ।
हजुर।
सो ओभरअल एक्सपिरियन्स भन्नुपर्दा चाहिँ it was very beautiful experience. योबाट लर्न सिक्ने कुराहरू धेरै छन् होइन, सिक्ने कुराहरूको मौका पाएँ मैले, अनि रमाइलो थियो ओभरअल जर्नी।
ओके, अब भर्खरै भन्नुभयो हाम्रो यो ब्रेस्ट क्यान्सर फाउन्डेसन, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो भनेको चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो होइन। अब ब्रेस्ट क्यान्सर अहिले कति धेरै इन्क्रिज भइरहेको छ यसको इन्सिडेन्ट्सहरू चाहिँ, if we go for it. अनि अब हामीले चाहिँ कति धेरै मिसकन्सेप्सन्सहरू पनि छ, यो क्यान्सर इटसेल्फ is अब अलिकति ट्याबु टाइपसँग पनि एसोसिएट गरिन्छ गाउँघरतिर। अब हामीले अहिलेकै कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ एकदमै इन्सिडेन्स बढिरहेको छ होइन। त्यसको हिसाबले ब्रेस्ट क्यान्सरलाई अब प्रिभेन्टिभ मेजरबाट चाहिँ हामीले लाने भनेर अवेरनेस प्रोग्राम चलाउने चाहिँ एउटा अर्गनाइजेसन हो।
हजुर, तपाईँहरूले चाहिँ यो ट्रेनिङ पिरियडमा चाहिँ डान्सहरू देखाएर अवेर गर्न खोज्नु भएको थियो?
हजुर, हामीले एउटा फ्ल्यास मब भन्ने गऱ्यौँ।
हजुर।
फ्ल्यास मबमा we started with the dance होइन।
ओके।
त्यो चाहिँ it was basic to achieve the हामीले ब्रेस्ट क्यान्सर अवेरनेसको प्याम्पलेट्सहरूलाई डिस्ट्रिब्युट गऱ्यौँ। उहाँहरूलाई चाहिँ अब रोडमै अब सबैजना कति हेल्थ एडुकेसन दिन सकिन्छ त्यो एडुकेसन हामीले प्रोभाइड गऱ्यौँ र सँगै भक्तपुर दरबार स्क्वायरको नियर बाई होम्सहरूमा पनि हामीले भिजिट गरेर यसको अवेरनेस चाहिँ फैलाउन ट्राई गरेको थियौँ।
हजुर, यो मिस नर्सको जुन दौरानमा एकदमै बिर्सनै नसक्ने, एकदमै गाह्रो भएको क्षण, अब जस्तै कि यो पिरियडमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो भन्ने खालको कुनै छ सम्झना?
गाह्रो गाह्रो भनेर त्यस्तो no, it was very beautiful होइन। गाह्रो भन्दा पनि त्यो सबै च्यालेन्जेसहरू त हरेक ठाउँमा भइ नै हाल्छ, तर त्यो च्यालेन्ज चाहिँ मेरो लागि रमाइलो भयो कि होइन।
ओके,
त्यो च्यालेन्ज चाहिँ मैले रमाइलोको रूपमा लिएँ र त्यस्तो गाह्रो भनेर चाहिँ मैले फिलै गर्न पाइनँ।
फिल गर्नु भएन।
हजुर,
ओके, नर्सिङ पेसामा लाग्नुभयो, if nursing नहुनुभएको भए अरू के गर्न रुचाउनुहुन्थ्यो, या त अब नर्सिङ हुँदाहुँदै पनि अब फ्री टाइममा के गर्न रुचाउनुहुन्छ?
इफ म नर्स नभएको भए चाहिँ I think म यस्तो प्रोजेक्ट जतातिर हुन्छ, प्रोजेक्ट ओर जता प्रेजेन्टेसन्सहरू दिने हुन्छ, सोसियल वर्कतिर केही जस्ट सोसियल सेक्टर नै हुन्थ्यो होला म गएको, लाइक मेबी इन्भाइरोमेन्टल साइन्सतिर पनि जान सक्थेँ। अब फ्री टाइमहरूमा चाहिँ मलाई पोएट्री राम्रो लाग्छ, हल्का हल्का पोएमहरू लेख्छु। I like singing, I like dancing अनि ट्राभलिङ एकदमै धेरै मनपर्छ। सँगै बुकहरू पढ्छु म एकदम धेरै, नोभल्सहरू एकदमै धेरै पढ्छु।
ओके, अब हामी नर्सेसको कुरा गरौँ। नेपालमा नर्सिङ पेसामा एकदमै सब हरेक पेसामा चुनौतीहरू त एकदमै छ, तर नर्सिङ पेसामा जल्दो बल्दो चुनौतीहरू, नर्सहरू आन्दोलनमा उत्रिनुपर्ने अवस्था होइन, एकदमै कम स्यालेरीमा काम गरेको भन्ने सुनिन्छ।
हजुर
हामीले पनि न्युजहरू कति न्युजहरूमा हामी नै इन्भल्भ भएका छौँ। त्यो सुन्दाखेरि एज अब एउटा मिस नर्स भनेपछि एउटा नर्सको लिडरको रूपमा पनि लिन सक्छौँ हामीले, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मलाई चाहिँ यो सबै प्रब्लम्सहरू चाहिँ जस्तो अब अरू हजुरले नै भनिहाल्नुभयो, अरू फिल्डहरूमा पनि च्यालेन्जेस त्यत्तिकै नै स्ट्यान्डिङ आउट नै छन् होइन, तर त्यो च्यालेन्जेसहरूलाई चाहिँ म्यानेज भएको छ भनेर भन्छु क्या। तर नर्सिङको च्यालेन्जेसहरू चाहिँ इटसेल्फ नै फर्स्टमा नर्सिङ प्रोफेसन नै एकदमै च्यालेन्जिङ छ होइन। अब त्यसमा पनि हाम्रो च्यालेन्जेसहरू चाहिँ म्यानेज भएको छैन क्या होइन। अब त्यो च्यालेन्जहरूलाई चाहिँ म्यानेज गर्नुको लागि चाहिँ नर्सिङ लेभलमाबाट मात्र नभएर फ्रम the government लेभलबाट, अनि नेपाल नर्सिङ काउन्सिलको लेभलबाट, अनि नर्सेस सबैजना, हामी सबैजना जति नर्सेसहरू छौँ सबै त्यहाँबाट र पब्लिकबाट पनि यो कुरा रियलाइज हुनुपर्छ र त्यही अनुसारले चाहिँ बिस्तारै हामी सल्भ गर्दै गर्दै हामी इम्प्लिमेन्टेसन चाहिँ गर्नुपर्छ। र सँगै हामीले जति कुराहरू अहिलेसम्म इम्प्लिमेन्ट गरेको छौँ एज अ नर्सिङ च्यालेन्जेस भनेर निकालेको सल्युसनहरूमा इम्प्लिमेन्ट गरेको छौँ, त्यो सँगै कतिको मोनिटरिङ भइरहेको छ, कतिको राम्रोसँग इम्प्रुभ भएको छ कि छैन, त्यसको इभ्यालुएसन is very important. र एज अ अब मिस नर्स भनेर टाइटल पाएर भनेर मैले एक्लैले सल्भ गर्न सक्दिनँ भनेर भन्छु। अब हामी सबैजना नर्सेस, हामी सबैजना मेडिकल प्रोफेसनमा जति पनि हुनुहुन्छ उहाँहरूले र गभर्मेन्टको सेक्टरबाट चाहिँ if we join hands together then yes, हामी यो प्रब्लम सल्भ गर्न सकिन्छ। किनभने नर्सिङ प्रोफेसन नेपालमा मात्र होइन त, ओभर the world नै छ होइन। अब if they are not facing those kind of challenge भने हाम्रोमा नै केही म्यानेजमेन्टमा प्रब्लम छ भन्ने कुरा चाहिँ क्लियर नै हुन्छ यो सबैबाट। र I think we all should work together होइन, ब्लेम गर्ने भन्दा पनि।
ओके। अर्को कुरा, अब नेपालमा नर्सहरू प्रडक्सन जति छ त्यही अनुसार विदेशिने क्रम पनि त्यति नै छ।
हजुर
अहिले झन् अब अस्ट्रेलिया भन्दा नि क्यानाडा, अहिले जापानमा नर्सेसहरूको लागि राम्रो अफरहरू दिइरहेको हुँदा सबै नर्सहरूको ध्यान चाहिँ विदेशैतिर मात्रै भएको देखिन्छ।
हजुर।
कस्तो सोचाइ आउँछ यस्तो अवस्थामा? अब अलिकति चिन्ताजनक अवस्था होइन यो?
यसको चाहिँ मलाई दुईवटा डिफ्रेन्ट एस्पेक्टबाट हेर्न सकिन्छ जस्तो लाग्छ होइन। एउटा एस्पेक्टबाट हेर्ने हो भने चाहिँ yes, it's a brain drain होइन, किनभने हाम्रो नेपालको रिसोर्सेसहरू चाहिँ स्किलफुल रिसोर्सेस, म्यान पावरहरू चाहिँ बाहिर गइरहनु भएको छ भने त्यो त हाम्रो कन्ट्रीको लागि त डिसएडभान्टेज भयो नि त होइन। एक हिसाबको पर्सपेक्टिभ there stand होइन, एकदमै टल स्ट्यान्ड गरिरहेको छ। र एउटा डिफ्रेन्ट पर्सपेक्टिभ भनेको चाहिँ हाम्रो नेपालमा पढ्नुभएको नर्सेसहरू चाहिँ त्यति धेरै क्यापेबल हुनुहुन्छ कि हामीलाई इन्टरनेसनल प्लेटफर्ममा पनि हामीले पाइरहेछौँ भने त एज अ हामीले नेपालबाट नै रिप्रेजेन्ट गरेर एज अ वर्क काम गर्न पाइरहेको छौँ नि त। So that's also an opportunity क्या होइन। हामीले चाहिँ यसलाई कुन ढङ्गले लिन्छ भन्ने कुरा पनि फरक पर्छ। र हाम्रो नेपालको नै रिसोर्सेसहरू हामीले एकदम म्यानेज गर्न सक्यौँ भने, यहाँको च्यालेन्जेसहरूलाई चाहिँ राम्रोसँग मिलाउन सक्यौँ भने, सल्भ गर्न सक्यौँ भने चाहिँ यो ब्रेन ड्रेनको प्रब्लम पनि जति छ त्यसमा हामी डिक्रिज गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र अहिले यसको लागि एउटा नयाँ इनिसिएटिभ भनेको चाहिँ जुन स्कुल हेल्थ नर्स भनेर अहिले आइरहेको छ होइन, अब एभ्री स्कुलमा चाहिँ हामीले स्कुल हेल्थ नर्स राख्नुपर्छ भन्ने छ। यसले पनि धेरै हदसम्म यसलाई चाहिँ कम गर्छ जस्तो मलाई लाग्छ।
अब हरेक स्कुलमा एउटा नर्स भए पनि जागिर पाउने अवस्था हुन्छ नि, त्यसको कारणले गर्दा अझै राम्रो हुन्छ।
हजुर, यस, हजुर
अब नर्सिङमा पनि पहिलेको तुलनामा अहिले धेरै नै परिवर्तनहरू त आइसकेको छ। अब जस्तै उद्योगहरूमा होइन, कल कारखानाहरूमा पनि नर्सहरू राख्ने, अब जस्तै कि नर्सिङमा अब जस्तै मिस नर्स भन्ने एउटा प्लेटफर्म, यस्तै अरू अरू प्लेटफर्म पनि हुनसक्छ।
हजुर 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 हजुर
जस्तै मिस नर्सलाई हेर्ने दृष्टिकोण पहिलाभन्दा अहिले अलिकति परिवर्तन पनि भइसकेको छ।
हजुर।
यसलाई नै जोडेर अलिकति कुरा गरिदिनुहोस् न। मिस नर्समा एउटा सुन्दरता प्रतियोगिता भनेर टाइटल पनि दिएको छ नि।
यसमा चाहिँ ब्युटी विथ the brain भनेर छ होइन। अनि हामी ब्युटीलाई चाहिँ बाहिरको रूपमा सुन्दर मात्रै नभनेर भित्री रूपमा सुन्दर भनेर पनि लिन सकिन्छ। म आफै नै त्यसको अब मैले आफै नै अब पार्टिसिपेट गरेर आइसक्दाखेरि चाहिँ होइन, यसमा ग्ल्यामर भन्ने कुरालाई चाहिँ एकदमै लिस्ट प्रायोरिटाइज गरिएको छ र what you have inside भन्ने कुरालाई नै फोकस गरिएको छ जस्तो मलाई लाग्छ। अब जस्तो अरू मोडलिङ फिल्ड यतातिर, अब त्यतातिरको त मलाई आइडिया पनि छैन होइन, त्यो भएर भन्न सक्दिनँ। तर मिस नर्समा हेर्दाखेरि चाहिँ हाम्रो एबिलिटिज होइन, हामी हेल्थ रिलेटेड प्रोजेक्टहरू कतिको रन गर्न सक्छौँ, कम्युनिकेसन स्किल्स मान्छेको कति छ होइन, एभ्री डे चाहिँ त्यसको इभ्यालुएसन भइरहेको हुन्छ र त्यो चाहिँ ग्ल्यामराइज छैन जस्तो मलाई लाग्छ।
छैन जस्तो लाग्छ तपाईँको विचारमा।
हजुर हजुर
अब मिस नर्स, अब मिस नेपाल भनौँ, मिस नर्स, यस्तो यस्तो एउटा प्लेटफर्ममा गइसकेपछि चाहिँ मोडलिङमा, मुभीहरूमा आफ्नो अलिकति छुट्टै खालको अफरहरू पनि बढ्छ।
हजुर।
के छ, उतातिर ढल्किने योजना छ कि छैन मोडलिङतिर?
अब म आज मैले यो टाइटल पाएको छु मिस नेपाल पिस भनेर, त्यो चाहिँ म एज अ नर्स भएको कारणले नै पाएको हो होइन। मैले मेरो एउटा टाइटल पाएपछि रुट बिर्सिने कुरा आउँदैन। मेरो फर्दर प्लानिङ पनि मेरो नर्सिङ फिल्डमै केही गर्छु भन्ने छ होइन। अब अफरहरू त obviously if you are capable हजुरले जतातिरबाट पनि पाउनुहुन्छ होइन। अब बिस्तारै एक्सप्लोर गर्ने कुराहरू पनि आउँछ। फोटोसुट्सहरू मेबी गर्न सकिन्छ होला, बट मुभिजहरूमा नो, म हेल्थ सेक्टरमै इन्भल्भ भएको।
इन्ट्रेस्ट नै छैन।
हजुर, नो इन्ट्रेस्ट।
हजुर, अर्को कुरा अलिकति यो सुन्दरता प्रतियोगितालाई पनि स्पष्ट बनाइदिनुहोस्। अब जस्तै नर्सिङ पेसामा अघि पनि भन्नुभयो इनरबाट नै सबै कुराहरू, अब जस्तै कि बाहिरको सुन्दरता मात्र नभएर भित्री कुराहरूलाई पनि यसमा हेरिन्छ।
हजुर हजुर
तर कति कुराहरू चाहिँ चट्ट परेको, चिटिक्क ज्यान मिलेको नर्सहरू नै नर्मल्ली चाहिँ मिस नर्सको ताज लिन सफल हुने भन्दाखेरि चाहिँ यो चाहिँ सुन्दरता प्रतियोगिता नै हो भन्ने खालको छाप परेको छ नि यसमा।
हजुर।
यसमा कतिको अब जस्तै कि ट्यालेन्टलाई पनि कतिको लिइन्छ त्यसभित्र?
कस्तो अब बडी एकदमै फिट भएको भनेको चाहिँ हाम्रो हेल्थको पर्सपेक्टिभबाट पनि एकदमै राम्रो हो होइन।
हजुर।
अब ओबेस भएको भन्दा त अभियसली तर त्यस्तो भनेर यस्तो फ्याट यस्तो भनेर त्यस्तो क्राइटेरिया नै छैन होइन। हाम्रो कुनै हाइट क्राइटेरिया पनि थिएन, वेट क्राइटेरिया पनि थिएन अडिसनमै होइन। सो हामीले देख्न सक्छौँ कि त्यस्तो हिसाबले त्यो प्रोग्राम रन नै भएको छैन सुरुमा नै होइन।
ओके।
अब जति पनि हाम्रो पास्टमा टाइटल विनर्स अनि first runner up, second runner up हुनुहुन्थ्यो होइन, उहाँहरू सबैजना पर्फेक्टली फिट पनि हुनुहुन्न होइन। म पनि छुइनँ एकदम पर्फेक्टली, जस्तो अब मेरो हाइट क्राइटेरिया मिलेको, वेट क्राइटेरिया मिलेको जस्तो हिसाबले यसलाई ग्ल्यामराइज गर्न सकिन्छ त्यो हिसाबको मान्छे त म पनि होइन होइन। सो यो इटसेल्फबाट नै प्रुभ हुन्छ कि त्यति सुन्दरता भनेर अब बाहिर how you look भनेर मात्रै यसलाई फोकस गरेको छैन होइन, ओभरअल सबै कुरा नै हेरिएको छ भनेर चाहिँ बुझिन्छ जस्तो लाग्छ।
ओके, जुन यो अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूले मिस नर्स भनेर एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको छ, यसको मेन उद्देश्य के छ, मेन थिम के लिएर चाहिँ उहाँहरूले यो गर्नुभएको?
मलाई मेरो विचारमा कस्तो लाग्छ भने यो नर्सेसहरूलाई नै एउटा प्लेटफर्म दिनुभएको हो क्या।
हजुर।
अब thoughts of all but voices of one भन्ने हिसाबले सबै नर्सेसहरूको जति धेरै थट्सहरू हुन्छ होइन, त्यसलाई अब वान पर्सन टु रिप्रेजेन्टेड क्या, जस्तो एउटा पावर दिनुभएको पनि हो एक हिसाबले होइन। अर्को हिसाबले भनेको हाम्रो प्रोफेसनल जुन प्रोफेसनलिजम अझै धेरै डेभलप हुन्छ जस्तो मलाई लाग्छ कि यो हस्पिटलमा मात्रै नभएर एज अ सोसल वर्कर पनि हामी काम गर्न सक्छौँ, as a community health nurse पनि काम गर्न सक्छौँ, स्कुल हेल्थ नर्स पनि काम गर्न सक्छौँ भन्ने हिसाबले यो पनि एउटा अरू जस्तै एउटा प्लेटफर्म हो आफूलाई रिप्रेजेन्ट गर्ने होइन। अनि it's a good opportunity for all the nurses to develop self in a professional level and also at the personal level जस्तो मलाई लाग्छ।
ओके, अब तपाईँ आफ्नो कुरा अलिकति जोडौँ होइन।
हजुर।
मिस नर्सको ताज पाइसक्नुभयो, अबका दिनहरूमा योसँग सम्बन्धित कामहरू के के गर्छु भन्ने योजना बनाउनु भएको छ?
हजुर, मलाई चाहिँ अब ब्रेस्ट क्यान्सर फाउन्डेसनको गुडविल एम्बेसेडर भएको हिसाबले पनि ब्रेस्ट क्यान्सर अवेरनेसमा पनि I should contribute जस्तो लाग्छ होइन। र त्योभन्दा बाहेकको पनि अब हेल्थ रिलेटेड प्रोजेक्टहरू स्पेसली भनेको अब जुन यो मेन्स्ट्रुएसन हाइजिनतिर यस्तो हिसाबमा जो सोसल प्रोजेक्टहरूमा चाहिँ I think I want to contribute जस्तो लाग्छ। त्यो सँगै इफ सकिन्छ भने चाहिँ मेन्टल हेल्थको जति पनि इस्युजहरू आइरहेको छ त्यो नर्सेसहरूमा पनि भयो, क्यान्सर रिलेटेड पेसेन्टहरूमा पनि भयो होइन, त्यो हिसाबमा चाहिँ अलिकति पोजिटिभ एस्पेक्ट केही गर्न सकिन्छ कि भनेर म सोचिरहेको छु। Let's see.
Okay, मिस नर्स भनेपछि अब वान सबै हाम्रो miss nurse miss Nepal one इयरको लागि चाहिँ आफू रेस्पोन्सिबल हुनुपर्छ।
के। हजुर हजुर हजुर
वान इयरको पिरियड पछि आफ्नो यो टाइटल त हामीले अरू कसैलाई दिनुपर्ने हुन्छ होइन।
हजुर
त्यसपछि पनि अब तपाईँले जुन यो कामहरू छ नर्सिङमा लागेर जुन गरिरहनु भएको छ त्यसलाई कतिको प्राथमिकता दिनुहुन्छ, या त विदेश अब सबैजना प्राय मानिसहरू चाहिँ अझ नर्सेसहरू चाहिँ आफ्नो एउटा सकिसकेपछि बाहिर जाने, आफू उतै सेटल हुने खालको पनि छ नि त, यसमा के भन्नुहुन्छ?
हजुर। मेरो प्लानहरू चाहिँ कस्तो छ भन्दाखेरि अब अहिलेको प्लान र भोलि पर्सिको प्लान बिस्तारै एक्सप्लोर गर्दै जाँदा फरक पर्ने हुनसक्छ होइन, हुनसक्ला। तर अहिलेको हिसाबमा हेर्नु पर्दा चाहिँ मेरो 1 इयर म यही आफूले जति दिन सक्छु त्यति टाइम इन्भेस्ट गर्छु भन्ने छ होइन। बिस्तारै म हायर स्टडिजलाई पनि अभियसली मेरो जब मेरो करियरलाई पनि म फोकस त गर्छु, तर it does not mean म त्योतिर लागेँ भन्दैमा मैले यता इन्भेस्टै गर्न नसक्ने भन्ने कुरा पनि आउँदैन होइन। म गरि नै रहन्छु, जस्तो फर्मल वेजबाट हुनसक्छ, इन्फर्मल वेजहरूबाट हुनसक्छ होइन। डिरेक्ट मिडियामा नआइकन पनि हामी सोसियल वर्क गर्न सक्छौँ, कति धेरैजनाले गरी पनि रहनु भएको छ होइन। हो, त्यसको लागि चाहिँ यही नै गर्छु भन्ने स्पेसिफिक प्लान छैन, तर मेरो हायर एजुकेसन, मेरो जब करियरसँगै सोसल वर्कलाई पनि लान्छु भन्ने खालको थट चाहिँ छ।
हजुर, यसमा अब यो जुन विदेशी क्रम नर्सेसहरूको त अब नर्सहरू किन पढ्छन् भन्दा विदेश जान भन्ने टाइटलै भइसकेको छ।
हजुर हजुर,
विदेशमा गएर सेटल हुने, उतै काम गर्ने खालको योजनाहरू त बनाउनु भएको छैन हालको लागि?
हालको लागि छैन। अब सो हायर एडुकेसनको लागि चाहिँ यस I may go होइन, तर त्यहीँ सेटल हुन्छु, त्यतै नै बस्छु भन्ने खालको चाहिँ प्लान मैले बनाएको छैन।
पछि गएर? हजुर। ओके, रेश्माजी अर्को कुरा हामी नर्सिङलाई नै गरौँ। नर्सिङमा धेरै खालको चुनौतीहरू, इस्युजहरूको कुरा हामीले गऱ्यौँ। तपाईँको विचारमा नर्सिङ पेसामा यस्तो यस्तो खालको परिवर्तन भयो भने नर्सहरू चाहिँ खुसी हुने थिए भन्ने केही लाग्छ तपाईँलाई?
हजुर, धेरै कुरा लाग्छ होइन।
हजुर।
यसो भनेको चाहिँ मलाई सुरुमा चाहिँ नर्सिङ जति पनि अमाउन्टमा प्रड्युस भइरहनु भएको छ, I think अब हामीले चाहिँ यो टाइम आइसकेको छ कि नर्सेसले कतिको जब पाउँछ नेपालमा, जस नम्बर कति प्रडक्सन गर्छौँ र कतिजनाले जब पाउनुहुन्छ भनेर एनालाइज गर्ने बेला आइसकेको छ होइन। अब नम्बरमा धेरै नम्बर प्रड्युस गर्नुभन्दा पनि क्वालिटी हामी कस्तो प्रड्युस गर्छौँ त्यसमा पनि अलिकति सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो फिल्ड चाहिँ इम्प्रुभ गर्न सकिन्छ त्यो एरियामा।
अर्को इम्प्रुभ गर्न मिल्ने भनेको चाहिँ अब कतिजना नर्सेसहरूले चाहिँ एकदम लो स्यालेरीमा काम गरिरहनु भएको छ होइन। अब पिसिएल नर्सिङ सकाउनुहुन्छ, बिएससी नर्सिङ सकाउनुहुन्छ, तर पोस्ट एउटै नै हुन्छ काम गर्नलाई होइन। स्यालेरी पनि दुवैलाई नै एकदमै धेरै कम छ। अब हामी आफै सोचौँ न, बिहान दिउँसो राति खटिएर हामी काम गर्छौँ भने त स्लिप त एउटा नर्सेसको पनि त बेसिक निड हो नि त होइन। Even she is pursuing it as a job होइन, टु सम एक्सटेन्ट हामी त बेसिक निडलाई पनि त कम्प्रोमाइज गरिरहेको छौँ नि त। भनेपछि त ऊ एज अ नर्स रेस्पेक्ट पनि हुनुपर्छ र सँगसँगै उसको स्यालेरी पनि नर्मल मान्छे बाँच्नलाई पनि हामीलाई चाहिन्छ, एटलिस्ट बेसिक वेज भनेर छ। र कतिजना चाहिँ बेसिक वेजसम्मको स्यालेरी पनि पाउनु भएको छैन होइन। यो सेक्टरमा पनि हामी इम्प्रुभ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अर्को भनेको हस्पिटलमा नम्बर अफ नर्सेस वर्किङ भनेर जुन रेसियो नै छ नि, हाम्रो आइसियुमा रेसियो छ, जेनरल वार्डमा रेसियो छ, त्यो रेसियो चाहिँ हाम्रो हरेक हस्पिटलमा चाहिँ पुगेको हुनुपर्छ। किनभने नर्सेस ओभरलोड हुँदाखेरि, वर्क ओभरलोड हुँदाखेरि त नर्सले पनि त ह्युमन बडी हो, त्यसरी काम गर्न सक्दैन नि त। र यो फिल्डमा भनेको वान मिस्टेक भनेको कहिले पनि एउटा एरर मात्र हुँदैन होइन, it could be one life हुनसक्छ होइन, मेनी लाइफ्स हुनसक्छ। त्यही भएर एकदमै सेन्सिटिभ फिल्ड भएको भएर चाहिँ जब सेटिस्फ्याक्सन, यो वर्क ओभरलोडहरूको इस्युजलाई चाहिँ हामी एकदमै धेरै मेन्टेन गरेर राख्नुपर्छ। अदरवाइज यो एकदमै ठुलो इस्युजहरू निस्किन सक्छ, हामी डिरेक्ट ह्युमन लाइफसँग डिल गरिराखेको हुन्छौँ, त्यस्तो लाग्छ मलाई। र अरू भनेको त हामी आफै नर्सेसले पनि कति कुराहरू इम्प्रुभ गर्ने पोइन्ट्सहरू होला होइन, हामी सबैजना मिलेर इम्प्रुभ गर्न सकिन्छ त्यो कुराहरूलाई। र सँगै यो फिल्डलाई चाहिँ एकदमै राम्रो छ भनेर पोजिटिभ इमेजको साथमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले पनि अब नर्सेसहरू भन्ने बित्तिकै सबैजना छुच्ची भनेर होइन, यो टाइटल्सहरू I think when अब सबै मेरो साथीहरूले पनि मलाई नर्स पढिरहेको भन्ने बित्तिकै तिमी छुच्ची छौ भनेर हुन्छ नि, त्यो एउटा इमेज छ क्या होइन। I think हामी सबैजना मिलेर नै होइन, हामी पनि नरम बोलेर अनि पेसेन्टहरूले पनि नर्सेसहरूलाई बुझ्न खोज्नुपर्छ, नर्सेसहरूले पनि पेसेन्टहरूको प्रब्लम बुझ्न खोज्नुपर्छ होइन। इफ सँगै काम गर्ने हो भने चाहिँ हामी यो नेगेटिभ इमेजलाई बिस्तारै रुल आउट गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
छुच्चीको टाइटल किन नर्सहरू हरेक नर्ससँग कुरा गर्दा छुच्चीको टाइटल पाएको छौँ हामीले भन्दा उहाँहरूले त्यो छुच्ची नर्स छुच्ची भनेर भन्नुको भन्ने वातावरण उहाँहरूले नै क्रिएट गर्नुभयो कि?
यसको चाहिँ हजुर मलाई रुट कजसम्म जानुपर्छ जस्तो मलाई लाग्छ होइन। अब रुटसम्म पुगेर हेर्दाखेरि चाहिँ किन उनीहरू झर्किरहेको छन् त होइन, झर्कि त रहेको छन्, बट वाइवालासम्म तलकोसम्म जरासम्म पुग्ने हो भने चाहिँ मलाई जब सेटिस्फ्याक्सन छैन जस्तो लाग्छ नर्सेसहरूमा होइन। आफ्नो फ्यामिली हुन्छ, बच्चा हुन्छ, जब हुन्छ, त्यो तिनटै म्यानेज गर्न एज अ ह्युमन बिङ पनि एकदम गाह्रो हुन्छ होइन। अब त्यसमा पनि जब एनफ रेस्पेक्ट हामी गर्दैनौँ नर्सेसहरूलाई, अब राम्रो स्यालेरी पनि छैन अनि वर्क ओभरलोड हुन्छ होइन। अब 2 दिन नर्सेसले नाइट ड्युटी गर्नुपर्छ भने कुनै हस्पिटलमा 4 दिन 5 दिन नाइट ड्युटी गर्नुपर्ने हुनसक्छ होइन। सिफ्ट पनि 12 आवर्सको सिफ्ट होइन। अब यस्तो सबै कुराहरूको कारणले चाहिँ यो एज अ प्रेसर होइन, आफ्नो फ्रस्ट्रेसन चाहिँ निस्किरहेको छ जस्तो मलाई लाग्छ। र सँगसँगै अब हामीले अलरेडी नै हाम्रो दिमागमा पनि छ कि सबै नर्स छुच्ची हुन्छ क्या, अनि हामी त्यही हिसाबले नै नर्सलाई ट्रिट गर्छौँ होइन, त्यो पनि एउटा कारण हो जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो होइन। म एज अ नर्स भएर म फोकस पनि हेल्थमै गर्छु अनि अब अहिलेदेखि नै प्रिभेन्टिभ कति मेजर्सहरूमा चाहिँ हामी फोकस गरौँ होइन। राम्रो राम्रो खानेकुराहरू खाउँ, बाहिर कम खाने गरौँ, पानी राम्रो पिउने गरौँ होइन। आफ्नो बेसिक केयरमा चाहिँ सबैजना नै फोकस हौँ होइन। सबैजना जागिरको क्रममा बिजी हुनुहुन्छ, तर आफ्नो हेल्थको केयर गर्नु एकदमै ठुलो कुरा छ र नर्सेस डक्टर मात्र नभएर हामी सबैजना नै हेल्थको लागि रेस्पोन्सिबल छौँ भने जस्तो मलाई लाग्छ र त्यही भन्न चाहन्छु सबैजनालाई।
हस्, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले 2019 का मिस नर्स उहाँसँग कुराकानी गर्यौं। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।